दर्शकबिन, यही चैत्र 22 गतेदेखि प्रदर्शनमा आएको चलचित्र बसन्तले बक्स अफिसमा हिजो 5 दिन पुरा गरेर आज छैठौं दिन प्रवेश गरेको छ र आज छैठौं दिन पनि पुरा गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 5 दिनको इस्टिमेट, बक्स अफिस कलेक्सन साथै आज छैठौं दिनको अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, प्रकाश सपुतको कथा तथा निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्र हो बसन्त, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले प्रकाश सपुत, स्वस्तिमा खड्का, खड्ग बहादुर पुन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। गलबन्दी प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो चलचित्र गत चैत्र 22 गतेदेखि पहिलो दिनै नेपालभरि झन्डै 100 भन्दा बढी सिनेमा हलमा 300 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। दर्शक महानुभावहरू, चलचित्रले पर्याप्त सोच तथा हलहरू प्राप्त गरेको थियो, तर प्राप्त सोचलाई अकुपेन्सीमा बदल्न भने सकेन। हो दर्शक महानुभावहरू, प्रकाश सपुतले केपी शर्मा ओलीको तारिफ गरेको कुरा होस् या पूर्णबहादुरको सारङ्गीको बेला प्रचार नगरेको कुरा होस्, यी दुवै कुराले गर्दा प्रकाश सपुतको चलचित्र बहिष्कारको शिकारमा पर्यो। यद्यपि चलचित्रले भने मिक्स टु पोजिटिभ रेस्पोन्स प्राप्त गरेको छ। चलचित्रले दिन खोजेको सन्देशको तारिफ भइरहेको छ भने निर्देशन र पटकथाको भने कमजोरी पत्ता लगाइरहेको छ। हुन त निर्माण पक्षले अहिलेसम्म कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको बक्स अफिस सर्भरमा चलचित्रले हिजो 5 दिनसम्म झन्डै 1 करोड 16 लाखको ग्रस कलेक्सन गरेको रिपोर्ट छ, जुन रिपोर्ट हामीले केही बेर अगाडि नै प्राप्त गरेका छौँ। चलचित्रको बक्स अफिसमा आज छैठौं दिन चलिरहेको छ। चलचित्रको आजको अकुपेन्सीको कुरा गर्ने हो भने डिल डे भएका हलमा चलचित्रको अकुपेन्सी 50 देखि लिएर 80% सम्मको पनि छ भने डिल डे नभएका हलमा चलचित्रले मर्निङको सोमा 10% को अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 10 देखि लिएर 15% को लिएको थियो भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20 देखि लिएर 25% हाराहारीको लिइरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज छैठौं दिन झन्डै 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्स्क्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।